सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि टाइटल देख्दाखेरि चाहिँ गाइज हाम्रो गोर्खालीलाई चाहिँ गाइज अस्ट्रेलिया गइसक्नु भएको छ। अनि अचम्म पर्नुभयो होला गाइज, अब गोर्खाली दाइ त अस्ट्रेलिया पुगिसक्नु भयो नि त। अनि गोर्खाली दाईसँगको थम्बनेल देख्दाखेरि चाहिँ अनि हामी चाहिँ गाइज धोरपाटन गएको थियौँ नि त, गोर्खाली दाई राजकुमार दाईलाई भेट्न भनेर हामी धोरपाटन गएको थियौँ नि त गाइज। अनि त्यतिखेर मेरो गोर्खाली दाईसँग कुरा भएको थियो कि गाइज, अनि अचानक त्यो हावाले गर्दाखेरि अलि डिस्टर्ब साउन्ड आएको थियो कि गाइज। दाजुभाइको कस्तो मजाको कुरा भएको थियो। अनि त्यता जाऊँ है त गाइज, अब धोरपाटन पुगौँ है त एकपालि गोर्खाली दाईसँग। अब गोर्खाली दाई पनि अस्ट्रेलिया पुगिसक्नु भयो, म पनि घरमै छु। तर एकपालि अब दाजुभाइ उता धोरपाटनतिरको हेरौँ है त गाइज। म चाहिँ के भन्न चाहन्छु भन्दा दाइ, म नि एउटा दुईवटा कुराहरू हजुरलाई सोध्न चाहन्छु।
सोध न यार,
अब हजुरले गर्दाखेरि अब हामी त अब सानो थियौँ नि त दाइ, हजुरहरूभन्दा हामी धेरै सानो हो नि त। अनि हजुरहरूले यति हाम्रो त्यो चाइल्डहुड के हुन्छ नि त, यति असम बनाइदिनु भयो दाइ। हजुरको भ्लग हेरेर अब हामीलाई त अब अप्पर मुस्ताङ कस्तो छ, अब मुस्ताङ कस्तो छ होइन, कति ठाउँहरू हजुरले गएर एक्सप्लोर गर्नुभयो। अनि म जस्तै सानो युट्युबरहरू जो पनि हजुरबाट इन्सपायर भएर, म जस्तै सानो सानो युट्युबरहरू हजुरबाट इन्सपायर भएर गर्ने अब आउने अपकमिङ युट्युबर्सहरूलाई, मोटो भ्लगर्सहरूलाई के भन्न चाहनुहुन्छ दाजु?
त्यो है मेन भनेको चाहिँ गिभ अप चाहिँ गर्दै नगर्ने। अनि तिमीहरूले चाहिँ हाम्रो है, म पनि यस्तो सोच्छौँ कि हामीले चाहिँ बेस्ट भ्लग बनाऊ भन्ने सोच्छौँ कि बेस्ट भ्लग चाहिँ कहिल्यै बन्दैन है केटा हो, बनाइरहने हो, बनाइरहने हो, बनाइरहने हो। अनि त्यो हुँदै हुँदै त्यो आफ्नो स्किल पनि मेन्टेन हुँदै जान्छ क्या। त्यो कारणले गर्दा नेभर गिभ अप है, बनाउनु मेन भनेको चाहिँ त्यही हो, आफूले आफूलाई कमजोर नसोच्नु। किनकि गोर्खाली राइडर भनेको म त केही होइन केटा, होइन, धेरै ट्यालेन्टेड छ म। म जस्तो मान्छे चाहिँ एउटा हुन्छ नि, एउटा म खतरा फेमस भयो भन्नु खोजेको होइन कि एउटा यतिसम्म एचिभ गर्छ तपाईँहरूको माया, तिमीले एउटा हुन्छ नि एडमायर गरेर हामीलाई हुन्छ नि, ए म पनि गोर्खाली दाइ जस्तो हुन्छु, नेपाललाई चिनाउँछु हुन्छ नि, त्यो खालको आउनु नै मेरो लागि त्यो एचिभमेन्ट हो कि। मैले कमाएको धन भनेकै त्यति नै हो कि। तर त्यो म जस्तो मान्छेले त त्यो कमाइरहेको छ भने डिजर्भ पनि गर्छ है। तिमीहरूमा स्किल छ, एजुकेसन पढे लेखेको छौ होइन, राम्रो फ्यामिलीको छौ होइन, बुझ्ने छौ मान्छे मेन भनेको। त्यो कारणले गर्दाखेरि डजन्ट म्याटर अरूले के भन्छ, आफ्नो बेस्ट दिने हो, कसैले नराम्रो नभन्ने हो। मेन भनेको नेभर गिभ अप, त्यति भएपछि पुग्छ कि। सबैजनालाई जसले सुरु गर्न चाहनुहुन्छ सुरु गरिहाल्नुहोस्। जो स्टार्टिङ फेजबाट एउटा बामे सर्दै हुनुहुन्छ, किप कन्टिन्यू। अनि जो एउटा लेभलमा पुग्नु भएको छ, सोध्नुहुन्छ म खतरा सिकिसकेँ, कहिले सिकेर चाहिँ कहिल्यै सकिँदैन गाइज, मरुन्जेली पनि सिकेर सकिँदैन। Keep going. भाइ, गुड लक।
अनि म चाहिँ एउटा कुरा फेरि पनि जोडेँ दाइसँग त कसम गाइज कुरा गरेर म 2 घन्टै बोलिदिन्छु होला, म सर्ट एन्ड स्विटमै सक्छु दाजु।
ढुक्क ढुक्क।
मलाई यतिसम्म डर लाग्यो कि दाइ हजुर जम्मा 40 दिनको छुट्टी आउनुभएको छ नि त, दाइ चाहिँ अब फेरि बाहिर जाँदै हुनुहुन्छ गाइज, अस्ट्रेलिया जाँदै हुनुहुन्छ, भाउजू हुँदै हुनुहुन्छ। अनि यतिसम्म डर कि दाइलाई भेट्न पाउँदैनौँ कि हामीले, दाइलाई भेट्नै पाउँदैनौँ कि, दाइलाई नभेटिकन अहिलेको टाइममा दाइलाई भेट्दैनौँ भने त भोलिको दिनहरूमा मनै केटा, भोलिको दिनमा दाइ छैन। आज म यति हामी लक्की फिल गर्छौँ हजुरसँग यो पल बिताउन पाएँ दाइ। म डिप्रेस हुँदाखेरि हजुरको भ्लग हेरेर यस गाइज भने सकियो गाइज, सबै कुराहरू सकियो। दाइले गर्दाखेरि हाम्रो सानो बचपनदेखि लिएर अहिलेसम्मको यात्रामा सबै दाइहरूले गर्दाखेरि नै हामी यो ठाउँमा छौँ। एकदम म आफूले आफूलाई एकदम लक्की फिल गर्छु।
Thank you, thank you, thank you brother.
एकपालि आशीर्वाद दिनुपर्छ, हात यहाँ के भाइ।
ए होइन, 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 हग गर्ने, हग गर्ने, होइन, हग गर्ने, होइन। गुड लक है, good luck, love you, love you.
Love you, love you मेरो दाइ। त्यतिखेर नसोचेको हावा लाग्यो कि गाइज, अब स्वा स्वा यत्तिकै नै अहिले जसरी मैले भिडियो बनाइरहेको छु त्यसरी नै भिडियो बनाएको थिएँ गाइज, तर हावा त्यस्तो लागेको रहेछ। दाइसँग यस्तो मजाले कुरा भइरहेको थियो गाइज, त्यो हावाको त्यो महसुस नै भएन कि पछि भिडियो हेर्दाखेरि त मजाले हावा लागिरहेको रहेछ गाइज। एकदम एकदम खुसी छु गाइज है। दाइ 40 दिनको मात्रै छुट्टी आउनु भएको थियो नि त, अनि दाइसँग भेट्न पाएँ, दाइहरूसँग यसरी टाइम स्पेन्ड गर्न पाउँदाखेरि जोसँगबाट सिकेर मैले भ्लगिङ यात्रा सुरु गरेको थिएँ, दाइसँग भेट्न पाउँदाखेरि चाहिँ एकदम भेट्न पाइँदैन कि 40 दिनको छुट्टीमा दाइलाई भन्ने थियो, तर भेटियो गाइज, फाइनल्ली दाईलाई भेटियो। अनि दाई अहिले अस्ट्रेलिया हुनुहुन्छ अनि म चाहिँ अहिले गाइज घरमा छु। र गाइज फाइनल्ली आज चाहिँ मेरो तिनटै बाइक गाइज है, आज फर्स्ट टाइम गाइज है, first time first time first time आज चाहिँ तिनटै बाइक मेरो जेठी माइली कान्छी चाहिँ गाइज आज घरमा छ। कान्छी जेठी माइली छ गाइज है। अब जहिले पनि कुन हुने कुन नहुने, कहिले एउटा हुने कहिले अर्को नहुने, कहिले कता कहिले कता भइरहेको थियो। र आज फर्स्ट टाइम गाइज है तिनवटा बाइक अगाडि हुँदाखेरि यस्तो आनन्द भइरहेको छ गाइज, यस्तो आनन्द भइरहेको छ। अहिले चाहिँ मेरो क्रस फायर चाहिँ बिग्रेको छ नि त गाइज, यसको चाहिँ अहिले क्लच प्लेट फुटेको भएर यसको चाहिँ खोलेर हेर्नुपर्ने छ, यसको इन्जिन एकपालि खोलेर हेर्नुपर्ने छ गाइज। अहिले क्रस फायर सोरुममा हेड मिस्त्री नभएको कारणले गर्दा मैले चाहिँ यो बाइक बनाएको छैन। अनि मेरो जेठी बुढीतर्फ जाम गाइज, अब एकदम छ्याक्क छ गाइज, देख्न सक्नुहुन्छ छ्याक्क बनाएर हाम्रो आशिष भाइले लिएर आएको छन् गाइज है बाइक। आशिष भाइलाई मैले सर्भिसिङ गर्न भनेर दिएको थिएँ। ल भन तिमीले आफैले देखाउ ल, के के बनायौ तिमीले, के के फेरिदियौ ल भन।
सबै फेरियो,
सबै के के फेरिदियो सबै।
सस्पेन्सनदेखि लिएर होइन यता त्यो बुसहरू हालेको, सस्पेन्सनको बुस।
यिनले बुस पनि हालिदिएको छन्, मेरो बुस गर्थेँ गाइज। अनि मेरो चाहिँ यो सबै यो डिस्कलर भएको थियो, अनि स्प्रे पनि हानेर लिएर आइदिए रहेछन् कि गाइज भाइले, छ्याक्क बनाएर। ठिक छ बाइक, अब दुःख दिन्न।
ठिक छ, दिँदैन
अनि गाइज आशिष भाइसँग चाहिँ मेरो एकदम पहिल्यैदेखिको नै एकदम यादहरू छ गाइज।
पहिल्यैदेखि।
मैले भ्लग स्टार्टिङ गर्ने दिनमा, जुन दिन मैले फर्स्ट दिन भ्लग स्टार्ट गरेको थिएँ त्यतिखेर तिमीलाई याद छ कि छैन, हामी गाइज बाइक लिन भनेर दुईजना भएर चौकी गएको थियौँ।
अच्छा
मेरो फर्स्ट भ्लग एकपालि त्यता पनि जाम भयो है यसो फर्स्ट टाइम गाइज है।
जाऊँ न, के भएर।
ऊ र म मेरो भ्लगको सुरुवात मैले जुन दिनबाट भ्लग सुरु गरेको थिएँ ऊ त्यो दिनमा पनि थियो कि गाइज फर्स्ट टाइम। अनि ऊ र म अनि महेन्द्र भएर निकालेको थियौँ एकपालि, त्यता जाम है त।
हजुर, बाइक अब दाइ निस्किँदैछ, कुरो हुँदैछ होइन, अब निस्किन पर्छ होइन, त्यही नै हो।
बाइक अब निस्किन्छ होला त? सही हो सही हो। हेर त त्यस्तो धुलो भयो यार बाइक। आम्मा, इजी इजी राइट। देखाइदिनु
ए म
ल ल अब
चाबी चाहिँ कसले बाइक निकालेको त तिम्रो राखिहाल्छ, कसले बाइक निकालेको
राजन दाइलाई फोन हान्न पाएँ, मिलेन त यार यो चाबी त। तर अहिले सम्झिँदाखेरि होइन 2 वर्ष बितिसक्यो आशिष।
ती जाँडो विधि है।
हेर्दा हेर्दै गाइज 2 वर्ष बितिसकेको छ र धेरै कुराहरू चेन्जेस आइसकेको छ। मेरो पल्सर, मेरो जेठी बुढीबाट मैले भ्लगिङ यात्रा सुरु गरेको थिएँ र अहिले हाम्रो यात्रामा माइली बुढी अनि कान्छी बुढी पनि थपिसकेको छन् गाइज है। अब थपिन बाँकी भनेको एकलौटी स्वयं पर्सनल मात्रै हो गाइज थपिन बाँकी भनेको। र अब चाहिँ माइली बुढीतर्फ जाऊँ। ल समात आशिष। ड्युक बाइक पनि अहिले छ्याक्क छ गाइज, अब मिलाएर चलाउनु पर्ने हुन्छ। एकदम ठिक छ। आज फर्स्ट टाइम सबै बाइकहरू एकैचोटि हेर्न पाएको, कस्तो मजा भएको कि गाइज। आज त बोल्नै सकेन कि गाइज, अरू बेला पत्तर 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 बोलिरहेको थिएँ नि त, आज बोल्नै सकिरहेको होइन। ल उता हेर न, उता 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 हेर, अँ हेर ल, नाच्देऊ ल एकपालि, ल गिटार नाच्देऊ आफैले, अँ नाच्देऊ, अँ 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 अँ। आज तिमीले नुहाएको हो? ल आऊ यता आऊ। आज नुहाएको हो? कसले नुहाइदिनु भयो तिमीलाई? आज तिमी अरू दिनभन्दा राम्री देखिछौ कि नुहाएर हो? आज परीक्षा थियो कि थिएन त? के को परीक्षा थियो? के को परीक्षा थियो? अँ इङ्ग्लिसको। इङ्ग्लिसको भइरहेको छ। अस्ति नि इङ्ग्लिसको, हिजो नि इङ्ग्लिसको, आज नि इङ्ग्लिसको, इङ्ग्लिसै इङ्ग्लिस।
एउटा मात्रै बाइक भए पुग्छ भन्ने सोच थियो गाइज है। आज घरमा तिनवटा बाइक छ, यस्तो खुसी लागिरहेको छ। हामी सरेको पनि धेरै भएको छैन नि त गाइज, हामीले घर बनाइसकेपछि। अनि फर्स्ट टाइम गाइज आज तिनवटा, र अब सधैँ हुनेवाला छ। एकदम एकदम खुसी छु, मनदेखि नै एकदम खुसी छु। तिमी खुसी छौ कि छैनौ ल भन? छौ कि छैनौ? आज किन अलिक कन्फ्युज हो तिमी? तिमीलाई अङ्कलको कुन बाइक मनपर्छ ल देखाइदेऊ। सिधै यो हो कि गाइज, यसको साउन्ड ठुलो आउँछ नि त, अनि यो स्टार्ट गर्ने बित्तिकै जहाँ भए पनि यो जे गरे पनि यसरी हेर्दै आइहाल्ने हो कि। ल नाच्देऊ नि त एकपालि, ल नाच्देऊ ल। ल ल अब अङ्कलको बाइकमा बस है त एकपालि। ल जक्खड खै त जक्खड भनेको चिच्चाएर अझै चिच्चाउ न, अझै चिच्चाउ। जक्खड।
बस्यौ। म चाहिँ गाइज रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। म चाहिँ गाइज अहिले हाम्रो आशिष भाइलाई छोड्न, आशिष भाइले चाहिँ मेरो यो बाइक लिएर आएको थियो गाइज। अनि यहाँ पनि स्प्रे हानिदिएको रहेछन्, यो पनि पुरै यो हल्का उ भएको थियो कि गाइज, मेरो कलर उडेको थियो, यहाँ पनि भाइले स्प्रे हानिदिएको रहेछन्। अनि म चाहिँ गाइज अहिले भाइलाई छोड्न भनेर जाँदैछु, भाइलाई मिर्ती छोडेर आउन भनेर जाँदैछु। अनि भोक पनि लाउने टाइम भयो गाइज, अहिले चाहिँ 4 बजिसकेको छ। अनि खाजा पनि खान्छौँ गाइज हाम्रो बिचमा। जक्खड एकछिन कुदाउन पर्यो 180, धेरै भयो गाइज 180 नकुदाएको, कतिको कुदाउन सकिन्छ एकछिन कुदाऊ है त। कम कुदाइन्थ्यो गाइज पहिला पहिला। जक्का कुन ठाउँ पुऱ्याइएन र यो बाइकलाई, खोला नालादेखि लिएर वन जङ्गलदेखि लिएर सब ठाउँ पुऱ्याइयो गाइज। र अब चाहिँ रिटायर भयो मेरो जेठी बुढी। अब चाहिँ गाइज यसलाई नर्मल यही बाटोहरूमा वालिङ जाँदा आउँदाखेरि चलाउने, यसलाई अब धेरै प्रेसर नदिने गाइज, अब बुढो पनि भयो नि त, पुरानो पनि भयो नि त। बाइक चाहिँ लभली भइरहेछ गाइज, भाग्न त अझै पनि फेरि नेक्स्ट लेभल भाग्छ नि। अनि गाइज आज हामी चाहिँ खाजा खाँदैछौँ, नेक्स्ट लेभल ठाउँमा खाँदैछौँ गाइज। यो बाटो पिच नहुँदै यहाँ खोल्नु भएको के गाइज, यहाँ चाहिँ अनि बिचमा चाहिँ बन्द गर्नुभएको थियो, अनि फेरि अहिले यहाँ हाम्रो अङ्कलहरूले नै खोल्नु भएको छ। म अङ्कलहरूलाई सोध्छु, सन्चै हुनुहुन्छ? चिन्नु भएन क्या हो? कति वर्ष हजुरहरूले कति वर्ष छोड्नुभयो अरे बिचमा? टोटल कति वर्ष गर्नुभयो अरे हजुरहरूले? 14-15 वर्ष भइसक्यो नि त। त्यतिखेर गाइज यहाँ बाटो नै थिएन कि, यो बाटो नै थिएन, यो बाटो पिच नै भएको थिएन कि त्यतिखेर यहाँ मात्रै थियो। अहिले त धेरै पसलहरू खुलिसकेको छ, अहिले त यता पनि यो ठाउँ फेरि गाइज अहिले एकदम फेमस भनेको परौठाको लागि एकदम फेमस ठाउँ हो कि गाइज। यहाँ तपाईँहरू परौठा खान आउन सक्नुहुन्छ, एकदम मिठो परौठा पाइन्छ दाइ। यता अनि यता अनि यहाँ चाहिँ
आँधी खोला बग्ने खास गाइज यता हो, यसरी सर हुँदै हो, यसरी आँधी खोला गएको छ गाइज। तर हेर्नु न पानी हेर्नु न गाइज, यता अगाडि अगाडि यता बगे जस्तो देखिरहेको कि, यतातिर गए जस्तो देखिरहेको कि पानी। अनि आँधी खोला हेर्नु न गाइज, हाम्रो आँधी खोला अहिले हेर्दाखेरि यस्तो सुक्खा छ, वहाँसम्म देख्नुहुन्छ गाइज सुक्खा छ। यो अब बर्खा लाउँदैछ गाइज है। बर्खाको टाइमको पनि मसँग भिडियो छ होला गाइज, म पनि त्यो हालिदिन्छु। यही आँधी खोला हो गाइज है।
It's a new day, and nothing's really quite going your way. You got bad news that's confusing. You got sad news that you're wounded. And it feels like the worst time. You're worried and scared and not fine. You feel unprepared with no signs. Well, it'll be alright, you just gotta fight.
हेर्नु न गाइज अहिले यस्तो छ हालत। अहिले हेर्नु न गाइज यति सुक्खा छ, तर्न नि मजाले सकिन्छ, बाइकहरू पनि तार्न सकिने छ अहिले। तर यही फेरि बढेको बेलामा गाइज नेक्स्ट लेभल बढेर आउँछ गाइज, फेरि उर्लापात हुन्छ। अब अहिलेको बर्खामा पानी कत्तिको पर्छ, झरी कत्तिको लाउँछ भन्ने कुरा हो। हाम्रो परौठा आइसकेको छ गाइज, मुखमा छ छ छ अङ्कल छ छ।
ल नेक्स्ट लेभल जानेवाला।
डेन्जर मुखमा पानी आएको छ गाइज। यो फोनबाट समात त ल आशिष। फोनबाट गाइज अझ यो सुगन्ध पनि आउन पर्ने गाइज, यस्तो बास्ना आइरहेको छ, मङ्ती बास्ना आइरहेको छ। अनि आन्टीले चटनी पनि लिएर आइदिने है आन्टी, चाउमिन पनि भनेको छौँ गाइज हामीले। परौठा चाहिँ गाइज यहाँको जस्तो टेस्ट यस्तो मिठो छ गाइज, यस्तो मिठो छ, कुरै छोडिदिनु गाइज है, नेक्स्ट लेभल। परौठासितको यो कम्बिनेसनको चटनी यस्तो मिठो छ, यस्तो मिठो छ, कुरै नगरौँ गाइज।
ल अङ्कल बस्नु है, ल हस् हस्, ल ल आशिष, अँ ल पर्सि भेटौँ, ल पर्सि, अँ ल है, ल ल। 11-12 वर्ष भइसक्यो कि गाइज यो बाइक झिकेको। अनि पहिला चाहिँ गाइज यो बाइक चाहिँ मसँग चाहिँ फर्स्ट ह्यान्ड नै, मैले नयाँ नै यो बाइक किनेको चाहिँ होइन गाइज। यो बाइक चाहिँ सुरुमा मेरो मामासँग थियो क्या गाइज, मेरो मामुको भाइसँग, मेरो साखै मामासँग थियो गाइज। अनि मामाले चाहिँ पोखरामा चलाउनुहुन्थ्यो कि, यस्तो माया गरेर चलाउनुहुन्थ्यो गाइज यो बाइकलाई। अनि त्यसपछि चाहिँ मैले पाएको हो कि गाइज यो बाइक चाहिँ। त्यसपछि अनि मैले भिआर बेचेर मामाले चाहिँ बुलेट किन्ने भन्नुभयो। अनि यो बाइक त एकदम कन्डिसनको नि त, ए अङ्कल परौठा बनाएर हिँडिसक्नु भएछ साइकल लिएर हो क्या आनन्द गाइज। अनि मामाले बुलेट झिक्नु भयो गाइज। अनि बुलेट झिक्दा यो बाइक के गर्ने भन्ने कुरा भइरहेको थियो। अनि यो बाइक चाहिँ म चलाउँछु भनेर, अनि 180 फेरि एकदम फेभरेट बाइक गाइज। अनि भिआर बेचेर अनि यो 180 लिएको हो कि गाइज। यसलाई चाहिँ कहिल्यै पनि बेच्न सक्दिनँ होला गाइज मैले, एकदम माया लाग्छ यो बाइकको।
म चाहिँ अहिले घरमा आइसकेँ गाइज। अहिले चाहिँ गाइज मैले अब केही कुराहरू नयाँ थपिँदैछ गाइज है, जक्खरको लाइफमा पनि अब केही कुराहरू अब नयाँ थपिँदैछ, त्यसैको लागि भनेर सरसल्लाहदेखि लिएर सबै कुराहरू गरिरहेको छु गाइज है। त्यही भएर नै आजको भ्लग चाहिँ यति नै गाइज। के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि मैले हिजो भित्तामा तल थियो नि त गाइज मेरो बोर्डहरू अनि फोटोहरू, मैले चाहिँ भित्तामा टाँसिसकेको छु गाइज। अनि मैले जर्सी पनि गाइज, जर्सी पनि मैले आज ह्याङ्गर ल्याएर ह्याङ्गरमा चाहिँ मैले गाइज जर्सी पनि राखिसकेको छु। बुट तल छ माथि टक्क। अनि मैले क्याप चाहिँ यहाँ झुन्डाएको छु गाइज, अर्को क्याप चाहिँ यहाँ झुन्डाएको छु। अनि अब जक्खरको लाइफमा पनि छिटै केही नयाँ कुराहरू थपिँदैछ गाइज। के हो भनेर चाहिँ गाइज तपाईँहरूले भ्लगको प्रतीक्षा गर्नु होला। अब केही पछि चाहिँ, केही समयपछि चाहिँ म त्यो कुराहरू पनि म तपाईँहरूलाई भन्नेवाला छु, भन्नेवाला पनि छु अनि देखाउनेवाला पनि छु। त्यति नै भन्न चाहन्छु। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अलवेज जक्खर, जय नेपाल।